विश्व स्वास्थ्य संगठनको आह्वानमा हरेक वर्ष फरक रोग र स्वास्थ्य समस्याबारे चर्चा, जागरण र सचेतना फैलाउँदै विश्व स्वास्थ्य दिवस मनाइन्छ। यसपटक मधुमेह रोगलाई प्राथमिकता दिइयो।
मधुमेह डायबिटिज त्यसलाई कन्ट्रोल गर्यो भने पनि किडनीलाई कन्ट्रोल। मधुमेह भने यस्तो चाहिँ नि छ, म आफ्नो विद्यार्थी सबैलाई के भन्छु भने यसले चाहिँ नि रौँदेखि नङसम्मलाई पनि असर पार्ने रोग हो। किडनी मात्रै होइन, शरीरको हरेक अङ्गलाई यो चाहिँ जेनरल डिजिज हो। भने मतलब के भयो भने जे पनि हुन सक्छ मधुमेहले, ब्रेन एट्याक, हार्ट एट्याक, किडनीको फेलियरदेखि लिएर जीआई ट्र्याक भनेपछि हाम्रो पाचन शक्तिदेखि लिएर मसलदेखि नसा जेमा पनि यसले असर पार्ने रोग भयो।
मानिसको रगतमा चिनी अर्थात ग्लुकोजको मात्रा 60 देखि 140 mg decilitre हुनुलाई सामान्य मानिन्छ। शरीरमा चिनीको मात्रा धेरै भई देखिने लक्षणलाई डायबिटिज अर्थात मधुमेह भएको मानिन्छ। दिवसकै अवसरमा मूत्र प्रणाली सम्बन्धी शल्य चिकित्सकहरूको संगठन नेपाल एसोसिएशन अफ युरोलोजिकल सर्जन्सले आयोजना गरेको नाउस युरोक 2016 सम्मेलनका प्रतिनिधिले रोग लागेर उपचार गराउनुभन्दा रोगै लाग्न नदिनेतर्फ सचेत रहन अपील गरेका छन्। चिनी रोगबाट बच्न सके मृगौला तथा मूत्र प्रणालीमा कुनै समस्या नदेखिने भन्दै उनीहरूले खानपिनमा ध्यान दिन र समयमै रोग निदानमा केन्द्रित हुन सुझाए।
किडनीको स्वस्थ किडनीको लागि चाहिँ लागि परेका छौँ। किडनी खराब हुने कारण मधुमेह एउटा, उक्त रक्तचाप र पत्थरीहरू, त्यो रोगहरू चाहिँ चाँडै नै पत्ता लगाएर त्यसको उपचारमा जानुपर्छ। साथसाथै आफूले किडनीको लागि स्वस्थ रहनलाई बढी मात्रामा पानी पिउने र किडनी सम्बन्धी रेगुलर चेकअप त्यो गर्नुपर्छ र सबै स्वस्थ रह्यो भने राष्ट्र समाज स्वस्थ हुन्छ र समाज स्वस्थ बनायो भने राष्ट्र स्वस्थ हुन्छ।
विश्व स्वास्थ्य संगठनले हाल 347 मिलियन व्यक्तिमा डायबिटिज भएको जनाएको छ, जसमध्ये 90% नेपाल जस्ता मुलुकमा छन्। मधुमेह संघको प्रक्षेपण अनुसार सन् 2035 सम्म यो संख्या बढेर करिब 592 मिलियन पुग्नेछ। छिनछिनमा पिसाब लाग्नु र पोल्नु, तिर्खा बढी लाग्नु, मुख सुक्खा हुनु, भोक बढी लाग्नु, तौल कम हुँदै जानु मधुमेहका लक्षण हुन्। शारीरिक सक्रियता, दैनिक व्यायाम, सन्तुलित भोजन, तौल र कोलेस्ट्रोल नियन्त्रण तथा धूमपान र मद्यपानबाट टाढै रहँदा भने यो रोगबाट बच्न सकिन्छ। चिकित्सकका अनुसार नियमित औषधि सेवन वा इन्सुलिनको प्रयोगबाट मधुमेहलाई नियन्त्रणमा राख्न सकिन्छ। क्यामेरामा सबिन महर्जनका साथ सन्तोषी अधिकारीको रिपोर्ट।